नेपाल सरकारले यसलाई ध्यान दिने हो भने यो एउटा पर्यटकीय स्थल बन्न सक्छ
10 लाख होइन 15 देखि 20 लाखसम्म पनि आउँछन् जस्तो लाग्छ।
र कहिल्यै पनि यसको आस्था, यो पाथिभरा माताको आस्था र यहाँको रमणीय स्थल।
हामी चाहिँ गुराँस हेर्न आएको थियौँ, तर अघिल्लो वर्ष जस्तो रहेनछ। अघिल्लो वर्षभन्दा धेरै कमै फुलेको छ।
Dona Thapa chocolate boy chatar chatar, welcome to Lali Guras brother.
Thank you so much. Really nice to meet you, brother. So we are having fun in Terhathum, Basantapur.
Thank you brother. तपाईँ त देश दुनियाँ घुमिसक्नु भएको छ, भनिदिनुहोस् नि त डोना दाई, यो तेह्रथुम चाहिँ तपाईँलाई कस्तो लाग्यो? यो विशेष गरी लाली गुराँस तपाईँलाई कस्तो लाग्यो?
Terhathum एकदम बवाल धमाल छ। जस यहाँको एम्बियन्स, यहाँको इन्भाइरोमेन्ट एकदमै गजब छ। I really impressed. अनि त्यही हो, यहाँको मानिसहरू अनि खानापिना सबै सुविधा राम्रो लाग्यो। अनि आफ्टर लङ टाइम चैनको सास फेर्न पाइयो, सुगन्ध छ यहाँको हावामा। हामी अब काठमाडौँमा बसेर प्रदूषित वातावरणमा अब त्यही त हो नि होइन, गाह्रो भइरहेको समयमा यहाँ आउँदाखेरि एकदम खुसी लाग्यो। सो वन्स सबैजना भिजिट गर्नु होला इन your life time भन्न चाहन्छु।
ल नयाँ वर्ष 2082 को फेरि पनि शुभकामना।
हस् हस् हस्
तपाईँ जुन कामले आउनुभएको छ लाली गुराँस, त्यो सम्पन्न होस्।
हस्, तपाईँको आशीर्वाद हामी माथि परोस्। Thank.
So alright guys, अहिले चाहिँ हामी टिएमजे क्षेत्रमा प्रवेश गरिसकेका छौँ र ढकमक्क लाली गुराँस फुल चारैतिर फुलेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। र आजको मौसमको बारेमा भन्ने हो भनेदेखि बिहानदेखि नै एकदमै घाम लागेको अवस्था छ, एकदमै गर्मी गर्मी महसुस भएको छ। यो वैशाख 1 गते चाहिँ सोमबार परेको छ क्या, यो चाहिँ एकदमै लकी बार छ।
2000 साल 82 राम्रो सन्देश शुभ सन्देश आएपछि सम्राट पूर्व मेची पश्चिम महाकाली र दक्षिणमा पूर्व पश्चिम उत्तर दक्षिण चार किल्लामा रहनुभएका र देश विदेशमा रहनुभएका हाम्रा जुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभ सन्देशको साथ सबै सबै सम्पूर्णलाई शुभै शुभ होस् भन्दै यस उत्तर उत्तर प्रगतिको कामना गर्दै यस श्री पाथिभरा भगवतीको प्राङ्गणमा सबैलाई सन्देशै सन्देश शुभै शुभ होस् भन्दै म यहाँबाट नमस्कार गर्न चाहन्छु।
दाइ नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम प्रकाश नेउपाने। यो पूर्वकै पर्यटकीय स्थल हो, यति रमणीय छ, यसको भविष्य र नेपाल सरकारले यसलाई ध्यान दिने हो भने यो एउटा पर्यटकीय स्थल बन्न सक्छ। र आज सदाको जस्तो गुराँस नफुले तापनि र यसमा सबैले यहाँ गुराँस फुल्छ भनेर यो धेरैबाट जम्मा हुनुभएको छ र कहिल्यै पनि यसको आस्था, यो पाथिभरा माताको आस्था र यहाँको रमणीय स्थल यहाँनिर चाहिँ यति धेरै कहाँ कहाँदेखि कति दिनको कामलाई चाहिँ माया मारेर यहाँको रमणीय स्थल हेर्न र नयाँ वर्षलाई मनाउनको लागि यति रमणीय छ नि। र यसलाई चाहिँ बढाउँदै जाने र यो ठाउँलाई विकास गर्ने र पर्यटकीय स्थल बनाउने हो भने यो सम्भावनाको खानी हो। यो सम्भावनाले यो नेपाल विश्वलाई चिनाउन सक्छ। यो पूर्वको यो चाहिँ यो स्थानले, यो तिनजुरे मिल्के जलजले र यसको पर्यटन प्रवर्धन भयो भने र यो कुरा सबै माझ र सबैले लागि परेर गर्ने हो र यो लाली गुराँसको संरक्षण गर्ने हो भने यसको सम्भावना बोकेको र भविष्यमा यो पर्यटकीय स्थल बन्न सक्छ। यसबाट विदेशीहरूलाई पनि अत्यन्त भित्र्याउन सक्ने स्थान हो यो र यसको ध्यान सबै जनमानसमा र नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार मार्फत र सबै जनमानसलाई यो क्षेत्रलाई, यो हाम्रो पूर्वको नमुना क्षेत्रलाई कसरी विकास गर्ने, यसलाई कसरी पर्यटन स्थल बनाउने र यस्तो हुँदाहुँदै पनि यो छ भने यसलाई अझ केही विकास, केही ऊहरू ल्याएर चाहिँ विश्वका पर्यटकहरू भित्राउन सक्ने सम्भावना भएको र आज एकदम रमाइलो भएको छ। हावा पानी, यसको दृश्य र यति राम्रो छ यो र मजाले आउनु भएको छ, तीर्थयात्रीहरू नै आउनु भएको छ र यहाँ रमाइलो भएको छ। यो तिनजुरे
यस्ता मनोरञ्जनात्मक चाहिँ नि पूर्वाधारहरू यहाँ बनाउनु आवश्यक देख्नुहुन्छ कि हुँदैन तपाईँ?
अत्यन्त आवश्यक देखिन्छ। मनोरञ्जनको पाटोमा हेर्ने हो भने सबैले रुचाएर यसो के गर्ने भन्दा त्यहाँनिर चाहिँ स्काई पुलहरूदेखि लिएर त्यहाँबाट चाहिँ केबुल कारहरू चाहिँ निर्माण गरेर र यहाँको हरेक कुराहरू नयाँ नयाँ पुराना वस्तुहरूलाई चाहिँ संरक्षण गरेर नयाँ नयाँ स्तम्भहरू खडा गरेर विभिन्न चाहिँ संस्कृति झल्काउने र पर्यटनलाई चाहिँ प्रबन्धन गर्ने र त्यसलाई कसरी मन्दिरलाई व्यवस्थापन र पर्यटन झल्काउने विभिन्न संस्कृतिका ऊहरू बनाउँदा एकदम राम्रो हुन्छ।
दाइ नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम प्रदीप दाहाल।
मेरो घर मोरङ, पथरी शनिश्चरे नगरपालिका।
फ्यामिली नै आउनुभएको तपाईँहरू?
कम्प्लिट फ्यामिली आएको छौँ हामी। एकदमै रमाइलो छ। आज हामी यहाँनिर पर्यटकीय क्षेत्र पाथिभरा मन्दिरमा छौँ। तिनजुरे, मिल्के, हाम्रो गुफा पोखरी पूर्वको एकदमै ठुलो पर्यटकीय स्थल हो। यहाँ घुइँचो पर्यटकको तपाईँहरूले देखिनु भएको छ। एकदमै राम्रो ठाउँ छ, लालीगुराँस छ, मान्छेको घुइँचो छ, पिकनिक मनाउन आएका छन्, एकदमै रमाइलो भएछ।
भनेपछि यो कहाँ कहाँदेखि चाहिँ मान्छेहरू आयो होलान् तपाईँको विचारमा?
वरिपरि यसो मान्छेहरू देख्दा मलाई लाग्छ पश्चिमदेखि केही पर्सेन्टमा मान्छे आएका छन् भने मुख्यतः पूर्वेली झापादेखि मोरङ, ताप्लेजुङदेखि अघि भोजपुरको पनि मैले गाडी देखिरहेको थिएँ। र यहाँ इन्टरनल टुरिज्म भन्छ, आन्तरिक पर्यटन पनि मैले खुब देखेँ होइन। त्यही भएर मुख्यतः पूर्वकै मान्छे थिएछन्।
अनि यहाँनिर चाहिँ के के पूर्वाधार आवश्यक बनाउनु आवश्यक छ होला?
मुख्यतः मैले त यहाँ आउँदै गर्दाखेरि म धेरैचोटि पनि आएको यो ठाउँ होइन। मुख्यतः बाटोकै समस्या छ यहाँ। स्थानीय सरकार प्लस कोशी प्रदेश सरकारले बाटोलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। बाटो कम्तीमा नि ब्ल्याक टप पिच भइदिएको भए यहाँनिर एकदम राम्रो हुन्थ्यो। प्लस अरू भनेको पर्यटकीय स्थल एउटा होटल बनाउनुपर्छ, राम्रो रिसोर्ट बनाउनुपर्छ र त्यसलाई पर्यटकलाई विशेष ध्यान दिएर काम गर्नुपर्छ। पर्यटकलाई के के कुराले कम्फर्ट गर्छ, उनीहरूलाई के के कुराले उनीहरूलाई इजी बनाउँछ, होटल व्यवसायदेखि लिएर यातायातको मुख्य प्रब्लम त्यो छ। प्लस लालीगुराँस अलिकति संरक्षण गर्नुपऱ्यो, कति किसिमका लालीगुराँस छन् त्यसलाई संरक्षण गर्न सक्नुपर्छ सरकारले।
भनेपछि अस्ति चैत 27 गतेदेखि चाहिँ कोशी प्रदेश भ्रमण वर्षको सुरुवात चाहिँ आरआर गार्डनबाट भएको छ। उप प्रधानमन्त्री आएर चाहिँ त्यसको उद्घाटन गर्नुभयो होइन। 10 लाख चाहिँ नि पर्यटकहरू चाहिँ एक नम्बर प्रदेशमा घुम्न आउँदैछन् अथवा टार्गेट चाहिँ के बनाएको छ भने प्रदेश एकले 10 लाख चाहिँ पर्यटकहरू भित्र्याउने चाहिँ लक्ष्य छ। यो लक्ष्य पुरा होला त दाइ?
10 लाख अब पक्कै पनि यो प्रथमचोटि हो। हामीले प्रदेश सरकार संरक्षण भइसकेपछि, प्रदेश सरकार आइसकेपछि यो पहिलोचोटि हो र पहिलोचोटि भइरहेको हुनाले 10 लाखै नआउलान्, 2, 4, 5 लाखसम्म नआउला। तर पक्कै पनि आगामी वर्षमा यस्ता पर्यटकीय वर्ष आउँछ र 10 लाख होइन 15 देखि 20 लाखसम्म पनि आउँछन् जस्तो लाग्छ। यो एकदम सुन्दर ठाउँ छ यो र तिनजुरे मिल्के एरिया, यो पाथिभरा क्षेत्र, यो आरआर गार्डन एकदमै राम्रो छ, तपाईँले देख्न पनि सक्नुहुन्छ। त्यही भएर आगामी वर्षमा पक्कै पनि 10 लाख क्रस हुन्छ।
यो टिएमजे भनेको चाहिँ प्रदेश एकको चाहिँ मुस्ताङ भनेर पनि चिनिन्छ। तपाईँलाई त्यो भाइब्स आउँछ कि आउँदैन मुस्ताङ?
पक्कै पनि म गुफा पोखरीसम्म गएको छु, त्यहाँदेखि उता पनि गएको छु, एकदमै राम्रो ठाउँ छ। मुस्ताङको भाइब, मुस्ताङको जस्तो क्लाइमेट अलिअलि छ, त्यो एरिया पनि छन्, त्यही भएर पूर्वको मुस्ताङ भन्न सकिन्छ र धेरै राम्रो छ। योभन्दा उता गुफा पोखरी झन् राम्रो छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। 2082 को तपाईँलाई शुभकामना, आँटेको चिताएको तपाईँको सबै पुगोस्।
सम्पूर्ण नेपाली जनतालाई पनि 2082 सालको एकदमै शुभकामना, धन्यवाद तपाईँलाई पनि।
जस्तै यो भिडियो हेर्ने दर्शकलाई चाहिँ तपाईँ के सन्देश छोड्न चाहनुहुन्छ?
पक्कै पनि घुम्नुहोस् र नेपालको पर्यटकीय क्षेत्र पूर्वको विशेष यो टिएमजे क्षेत्र आउनुहोस् र पर्यटन वर्ष यो हाम्रो कोशी प्रदेशले बनाउन आँटेको छ, त्यसलाई सफलतापूर्वक समापन गर्नुहोस् र सम्पूर्णलाई शुभकामना।
नयाँ वर्ष 2082 को तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, तपाईँलाई पनि शुभकामना।
Welcome. कुन ठाउँदेखि आउनुभयो तपाईँहरू?
म धनकुटाबाट।
अनि धनकुटादेखि आउनुभयो। तपाईँहरूको साथी ग्रुपै छ तपाईँहरूको?
हजुर,
कतिजनाको समूह बनाएर आउनुभयो?
हामी 7 जना आएको छौँ।
अनि अहिलेको चाहिँ यो वैशाख 1 गते चाहिँ तिनजुरे मिल्के एरियामा चाहिँ धेरै पर्यटकहरू आउनुहुन्छ होइन। योचोटि चाहिँ के अवलोकन गर्ने हिसाबले आउनुभयो तपाईँहरू?
हामी चाहिँ गुराँस हेरेर आएको थियौँ, तर अघिल्लो वर्ष जस्तो रहेनछ।
गुराँस फुलेको छैन अहिले?
हजुर, अघिल्लो वर्षभन्दा धेरै कमै फुलेको छ।
हजुर।
अनि अरू त सबै पहिलाकै जस्तो छ। पर्यटनहरू नि अहिले अलिक कमै हुनुहुन्छ। पोहोरको वर्ष निकै हुनुहुन्थ्यो, अहिले अलिक कम पोहोरको भन्दा।
आवश्यक परेको चिज चाहिँ यो भइदिएको थियो भने चाहिँ हामीलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँको विचारमा केही छ?
यहाँ ठाउँ ठाउँमा होमस्टेहरू अनि पानीको व्यवस्था गरिदिएको भए अझ राम्रो हुने थियो पर्यटकहरूलाई। अनि साथै पर्यटकहरूको मर्म बुझेर ठाउँ ठाउँमा साना साना पसलहरू त छन् तर व्यवस्थित छैनन्, भिडका कारणले अलि त्यस्तो सेवा सुविधा अलि उपलब्ध छैन। त्यही मिलाएर गरिदिए अझ राम्रो हुने थियो जस्तो लाग्छ मलाई चाहिँ।
अनि पानी पर्न पर्न आँटेको सम्भावना छ। अघि एकचोटि छिट्यायो भने असिना पानी आयो होइन टिएमजेमा। तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
हामी मादी सङ्खुवासभादेखि।
सङ्घसभा।
हजुर।
तपाईँलाई तिनजुरे कस्तो लाग्छ यो हाम्रो तिनजुरे?
अब आइरहेको ठाउँ हो, रमाइलै छ।
रमाइलो छ नि ठाउँ है, स्वर्ग हो नि त यो त।
एकदम स्वर्ग हो गुराँसको खानी भनौँ न।
कतिजना साथीहरूसँग आउनुभएको छ?
आज हामी 8 जना आएको।
हजुर।
अहिले अलिक साथीहरू चाहिँ छुट्टिएको छ, अनि हामी चाहिँ यता घुमेर आएको।
यहाँनिर चाहिँ जस्तै संरचनाहरू चाहिँ बाँकी के संरचना बनाउनु चाहिँ आवश्यक देख्नुहुन्छ?
धेरै छ नि अब रोड होइन, पुरै अफ रोड छ, गान्डाङ गुन्डुङ आउँदाखेरि अलिक गाह्रो हुन्छ। त्यही चाहिँ अब यसो रोड बाटो साटो राम्रो भयो भने सबैलाई आउनु चाहिँ सहज हुन्छ भन्ने।
यो भिडियो हेर्ने दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसो आउनु होला एकचोटि घुम्नलाई, त्यही भनौँ।
यो त स्वर्ग हो नि त, पूर्वको चाहिँ मुस्ताङ भनेर पनि चिनिएको चित परिचित ठाउँ हो होइन।
हो, गुराँसको राजधानी भनेर पनि चिनिन्छ होइन। अब आउनुपर्छ एकचोटि चाहिँ।
अनि गुराँस फुलेको कतिको देख्नुभयो?
गुराँस त अब यो महिनामा चाहिँ अलिक सकिने बेला भइसक्यो, अलि अगाडि आएको भए चाहिँ मजाले देख्न पाइन्थ्यो।
तपाईँको शुभ नाम भनिदिनु त। तपाईँको?
मेरो मौसम घिसिङ।
मौसम घिसिङसँग चाहिँ हाम्रो चाहिँ नि भेट भइसकेको छ होइन। अब YouTube channel Manoj Gautam search गरेर तपाईँले हेर्न सक्नुहुनेछ भने अब पानी छिट्याउन लागेको अवस्था छ होइन, देख्न सकिन्छ। अब चाहिँ पानी छिट्याउने तयारीमा छ सायद मनोज गौतम। सायद हिजोको जस्तै पानी पर्छ कि आज भन्ने चाहिँ नि मौसम पूर्व अनुमान चाहिँ हामीले गरेका छौँ होइन। मौसमको बारेमा चाहिँ भनिदिनु पऱ्यो तपाईँले, आजको मौसम चाहिँ कस्तो रह्यो?
आजको मौसम चिसो चिसो।
धेरै चिसो छ। अघिसम्म चाहिँ एकदमै गर्मी थियो, अहिले चाहिँ अलिक चिसो चिसो भएको महसुस। अनि भनेपछि तपाईँहरूले रमाइलो गर्नुभयो होइन?
हजुर।
साथीभाइलाई भेटेर तपाईँले शुभकामना दिइसक्नुभयो।
हजुर, दिइसकेँ।
ल तपाईँलाई पनि 2082 को शुभकामना है, तपाईँलाई उन्नति प्रगति गर्दै जानु।
धन्यवाद। हजुर, धन्यवाद।
यो फोहोर व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ होला हामीले?
यो अब मान्छे खटाउनु पर्यो नि यहाँनिर, अनि कार्यकर्ताहरू। अब मान्छेलाई रोजगार नि हुन्छ यहाँनिर।
ठाउँमा
अब छैन नि त व्यवस्था, अनि छैन यहाँनिर डस्टबिनहरू हुनुपर्ने। डस्टबिन नि ऊ पर दुईवटा तिनवटा मात्र। त्यो मनोज खड्का।
तपाईँको शुभ नाम भनिदिनु न। मनोज खड्के हो, मेरो नि Manoj Gautam, YouTube channel Manoj Gautam. Nice to meet you brother.
समयमै पानी परेन र गुराँसहरू नफुलेको कारणले हो कि भन्ने लाग्छ, तपाईँलाई के लाग्छ?
समयमा पार्यो गुराँस फुल्नुको समय गुराँसको पट्टिको आयो। अस्ति पनि यसमा विवाद उठ्यो। गुराँस भनेको एउटा फुल्ने समय होइन, अहिले आठा पाँचा मात्रै हो गुराँस फुल्ने समय। गुराँस फुल्ने समयलाई तपाईँको समय चाहिन्छ। आगुम परारका साल फुल्यो, पोहोर थोरै मात्रामा अलिकति कमी र अहिले धेरै अब फुल्दै फुलेन भन्दा काहीँ काहीँ फुल त देखिन्छ।
कोशी प्रदेश भ्रमण वर्ष 2082 भनेर चाहिँ जुन ठुलो कार्यक्रम चाहिँ सञ्चालन भर्खरै भइसकेको छ, त्यस कार्यक्रम सञ्चालन हुने बित्तिकै उद्घाटन भएको एक दुई दिनभित्रमा चाहिँ नि टिएमजे क्षेत्रमा चाहिँ लाख पर्यटकहरू चाहिँ नि आएर चाहिँ नि यहाँनिर अनुभव अथवा अनुसन्धान गरिरहेका छन्। फिल्म सुटिङ भइरहेछ बसन्तपुर लगायत टिएमजे क्षेत्रमा अहिले 10वटा भन्दा माथि फिल्मका सुटिङहरू भइरहेका छन्। सुटिङ सेटहरू हामीले देखिरहेका छौँ। सुनिल थापा सर बसन्तपुरमा आउनुभएको छ भने एकेए चक्लेटी बोय चतर चतर डोना थापालाई पनि हामीले भेट गरिसकेका छौँ र आदान प्रदान शुभकामना त्यहाँ पनि भएको छ। जियोस् आजको दिन धेरै राम्रो पवित्र दिन भएको कारणले गर्दाखेरि फेरि पनि नयाँ वर्ष 2082 को तपाईँलाई शुभकामना शुभकामना शुभकामना। सँग चाहिँ भेट भइसकेको छ। दाइको शुभ नाम भनिदिनु न।
किरण थापा।
किरण थापा, कहाँदेखि आउनुभयो?
म पाखरीबासबाट।
पाखरीबासबाट। यो क्षेत्र आइराख्नुहुन्छ नि तपाईँ? यो त स्वर्ग जस्तो ठाउँ हो नि त, तपाईँको विचारमा यो स्वर्ग हो कि नर्क हो भन्नु त?
कहिलेकाहीँ आइछ। एकदम घुम्न आउनु पर्ने ठाउँ।
घुम्न आउने अनि पूर्वको चाहिँ तपाईँको चाहिँ नि मुस्ताङ भनेर चित परिचित टिएमजेमा चाहिँ दाईहरू आउनुभएको छ। दाई चाहिँ उहाँ पाखरीबासदेखि आउनुभएको छ, धनकुटादेखि होइन। जियोस् पानी छिट्याउन थालेको अवस्था छ। अब चाहिँ पानीले चाहिँ यहाँनिर जनजीवन प्रभावित पार्ने अवस्थामा चाहिँ गइसकेको छ। अब जियोस् ठुलै पानी पर्छ होला जस्तो लागिरहेछ। आजको मौसमको बारेमा केही भनिदिनु न।
आजको मौसम राम्रै थियो भनौँ न। अब भन्नु म त
होइन, जस्तै आज चाहिँ एकदम घाम लाग्यो, असिना चाहिँ नि एकदम आएर चाहिँ नि तपाईँको जनजीवन त प्रभावित गर्छ नि त। यस्तो असिना धेरै पऱ्यो भने त ठिक्क पऱ्यो भने त ठिकै होइन।
हजुर हजुर,
अब यसरी नै लगातार पानी पर्दै असिना आयो भने त काम गर्न त गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
देखि आउनुभएको
हामी सङ्घसभा
सङ्घसभा कुन गाउँपालिकाबाट आउनुभएको?
चैनपुर नगरपालिका।
अनि आज यो मौसमले त अन्तिममा गएर त अनि धोका दियो त, के भन्नुहुन्छ तपाईँ?
अब झरी पानी पर्ने समय छ, त्यस्तै हो।
मौसमलाई केही भन्न सकिँदैन सर।
अनि आज साथीभाइ कति भेट्नुभयो तपाईँहरूले?
हामीले साथीभाइ ठिक ठिकै अलिअलि
अलिअलि जे होस् रमाइलो भयो है नयाँ वर्षमा।
रमाइलो भइरहेको छ हल्का हल्का, तर अहिले चाहिँ मौसमले गरेर अलिक।
फेरि आज सोमबार पनि परेछ कि, त्यसले गर्दाखेरि हो।
मौसमले लास्टै धोका दिइरहेछ है। त्यही हो।
अब पानी डह्रो पर्ने सम्भावना देखियो चारतिर। ल युट्युब च्यानल मनोज गौतम छ, हेर्नु होला है, सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु है।